राष्ट्रिय स्वतन्त्र पार्टीले ललितपुरको एक होटलमा नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण प्रशिक्षण दिएको छ। प्रतिनिधि सभामा पुगेका अनुहार र उनीहरूको आचरणमा जानकार रास्वपा सभापति रवि लामिछानेले जिम्मेवारीपूर्वक कर्तव्यबाट बाहिर नआई कार्य सम्पादनमा अघि बढ्न कडा निर्देशन नै दिए।
तपाईहरुको स्वतन्त्रता हनन गर्ने पार्टीको कुनै पनि उद्देश्य छैन। पार्टी सभापतिका रूपमा मेरो कुनै पनि आपत्ति छैन, तपाईँ स्वतन्त्रताको सदुपयोग गर्नुहोस्, तर अनुशासित भएर। अनुशासनका लागि पार्टीले आफूलाई स्थापित गराउँछ। पार्टीले अनुशासनका विषयमा तपाईहरुलाई कडाइका साथ पालना गराउनेछ, किनभने परिवार ठुलो भएको छ। अनुशासित हुन सकेनौँ भने त्यसले अर्कै किसिमको एउटा अराजकता सिर्जना गर्छ। अराजकतालाई हामी कदापि स्वीकार गर्न सक्दैनौँ। यसै पनि विभिन्न किसिमका अराजकताबाट समाज आक्रान्त भएको यो अवस्थामा हामीले अत्यन्त अनुशासित हुनुपर्नेछ।
रविले यस्तो निर्देशन दिँदा रास्वपाका वरिष्ठ नेता तथा आगामी प्रधानमन्त्री बालेन्द्र शाह बालेन भने त्यहाँ उपस्थिति भएनन्। अभिमुखीकरणमा नपुग्ने रास्वपाका एकल सांसद बनेका बालेन किन त्यहाँ पुगेनन्? रास्वपालाई आलटाल गर्न हम्मे परिरहेको छ।
यतिखेर सभापतिज्यू पनि अस्वस्थ हुनुहुन्छ र उहाँको स्वास्थ्य सुधार भइराखेको छ भने वरिष्ठ नेताज्यूमा पनि स्वास्थ्य समस्या आइरहेको हुँदै गर्दाखेरि उहाँहरू हिजोदेखि नै यहाँ आउन सक्नु भएको छैन। यद्यपि आज अलिक सन्चो भएको खण्डमा आइपुग्ने भन्ने कुरा छ र सभापतिज्यूको स्वास्थ्य सुधार भएको र उहाँ आउँदै हुनुहुन्छ र वरिष्ठ नेताज्यूमा अलिकति स्वास्थ्य असहजता भइरहेको भन्ने जानकारी भएको छ। यद्यपि उहाँहरूले यो पाटोमा यो प्रशिक्षण लिनुपर्ने अथवा परिचयात्मक कार्यक्रममा सहभागी हुनुपर्ने होइन र भनेर भनेको प्रश्न जायज छ।
रास्वपाले बालेनको स्वास्थ्य स्थितिका कारण बैठकमा उपस्थिति नभएको जवाफ दिए पनि बालेन निकटका नेताले सरकार निर्माणका निमित्त विज्ञहरूसँगको छलफलमा व्यस्त रहेको भन्ने गरेका छन्। यसले पनि रास्वपालाई बालेन बारेका प्रश्नले देगदारी दिएकोमा आशंका छैन। किन बालेन अनुपस्थिति? बालेन पार्टी कार्यालयमा पनि खास पुग्ने गरेका छैनन्। रास्वपाको केन्द्रीय कार्यालयमा बालेनका लागि छुट्टै कार्यकक्ष निर्माण गरिएको भए पनि उनी त्यहाँ नगई कुमार बेन र असीम शाहको घरमा योजना निर्माण, भेटघाट र कामहरू गर्ने गरेको देखिन्छ। पार्टी कार्यालयदेखि पार्टीको औपचारिक फोरममा समेत अनुपस्थिति हुने बालेनलाई पारदर्शिताको प्रश्नमा अब्बल साबित हुने रविको चाहना कसरी मिल्न जाला? यो आम प्रश्न बन्न पुगेको छ। उसो त बालेन सरकार निर्माणका निमित्त छलफलमा जुटेको र विषय विज्ञदेखि विभिन्न रणनीतिक काम गरिरहेको उनको नजिकका नेताहरूले प्रतिक्रिया दिने गरेका छन्। चुनावको बेला समेत देश दौडाको क्रममा जम्मा 27 मिनट सार्वजनिक अभिव्यक्ति दिएका बालेन किन सार्वजनिक प्रश्नबाट भागिरहेका छन्? यो अहम प्रश्न बन्न पुगेको छ। उसो त पार्टी सभापति रवि लामिछानेले नै प्रतिरक्षा गर्दै जनताका प्रश्नको जवाफ दिने र प्रश्न सोध्ने ठेक्का कसैलाई नपरेको भनिरहेका छन्। तर पारदर्शिता र जवाबदेहिताको सवाललाई पन्छाउँदै बालेनको लुकामारी कसरी जनताको मुद्दामा केन्द्रित हुन्छ त्यो भने हेर्न बाँकी छ। सरकार गठनको होमवर्क कि के? सरकार निर्माणमा रवि बालेनले आपसी सल्लाहमा टुङ्गो लगाउने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। रविले मिडिया ट्रायल गरेर यो त्यो पद भन्दै सार्वजनिक रूपमा नबोल्न उर्दी नै दिइसकेको स्थितिमा बालेन भने मौनताभित्रै आन्तरिक तयारीमा जुटेको दावी गरिन्छ। तर उनै बालेनलाई प्रधानमन्त्रीका लागि निर्णायक बन्ने सांसदसँगको साक्षात्कार र अभिमुखीकरणमा सहभागिता अस्वीकारले भने प्रश्न उठाएको छ। के बालेनले 181 सांसदलाई कम आँकेका हुन्? सांसदको साथ र उनीहरूलाई आगामी सरकारको योजना र काम गर्ने रोडम्यापबारे जानकारी दिएर जनतालाई त्यही अनुसारको सूचना दिन आवश्यक नठानेका हुन्? सानो घेराभित्रबाट बालेनले रास्वपाका सांसदको विवेकलाई बन्धक बनाउन खोजेका हुन्? यस्ता प्रश्नको जवाफ रास्वपाले खोज्ला? सरकार निर्माणसँगै चासो थप बढ्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।